Watching me, they watching me.
Hello अनि नमस्ते सबैजनालाई, के छ हजुरहरूको हालखबर? I think सबैजना एकदम बवाल हुनुहुन्छ अनि म पनि एकदमै बवालै छु। सो आज चाहिँ अलि टाइम पछि नै भिडियो लिएर आएँ, किनकि हल्का टाइम त्यस्तै थियो, हल्का टाइम म्यानेज गर्न सकिरहेको थिइनँ। सो आज चाहिँ टक्क बाहिर निस्केको छु। अनि गाइज आज चाहिँ भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ अब सिजन लागेको छ होइन, टक्क त्यही कारणले केही कुराहरू भनौँ, केही कुराहरू बोलाउन त भनेर चाहिँ मैले भिडियो बनाउँदैछु। सो अनि यो चाहिँ मेरो रुममेटको साइकल लिएर चाहिँ म चट्ट निस्किएँ, किनकि मेरो साइकल चाहिँ मैले काममै राखेको कारणले चाहिँ मैले चाहिँ यो साइकल लिनु पऱ्यो होइन, किनकि फेरि यो साइकल फेरि इलेक्ट्रिक बाइक हो, टक्क नेपाली बाइकमा, नेपाली बाइक नेपालमा बाइक कुदाए जसरी भन्न खोजेको है सरी। अनि नेपालमा बाइक कुदाए जसरी चट्ट कुदाउँदै म चाहिँ टक्क खाना खान जान्छु, खाना खाएर त्यहाँबाट चाहिँ चट्ट सामान लिएर चाहिँ फर्किनेछु भन्दै घरबाट निस्किएँ। एन्ड सो गाइज अनि अर्को कुरा के भन्नुपर्दा मेन कुरा होइन, अब टपिकमा जाउँ। टपिक के छ भन्दा आज चाहिँ सिजन सुरु भयो गाइज होइन। धेरैजना सोध्नुहुन्थ्यो सिजन कहिलेबाट सुरु हुन्छ, कहिलेबाट के यताउता भन्नुहुन्थ्यो। सो आज चाहिँ यही सिजनको बारेमा चाहिँ केही कुराहरू राखौँ भनेर चाहिँ मैले भिडियो बनाइसकेको छु गाइज है। सो सिजन चाहिँ अब नोभेम्बर लागिसक्यो गाइज होइन। अब चाहिँ बिस्तारै अब अपर्च्युनिटीहरू आउँदैछन् बिस्तारै। अब I think हजुरहरू कतिजना यहाँ हुनुहुन्छ केमन आइल्यान्डमा अथवा केमन बाहिर अथवा कतै कुनै अरू कुनै देशबाट या भनौँ अब नेपालबाट या कोही आउँदै हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ हल्का अपर्च्युनिटी चाहिँ अब चाहिँ बिस्तारै खोल्न सक्छ। तर हजुरहरूले चाहिँ एकदमै खतरै मिहिनेत गर्नुपर्छ, यो चाहिँ ढुक्क हुनु होला। मिहिनेत नगरी चाहिँ तपाईँहरूले काम पाउन सकिँदैन। एन्ड अब मेन कुरा त के भन्दाखेरि स्ट्रगलै गर्नुपर्ने हुन्छ नि त होइन। केमन आइल्यान्ड आइसकेपछि कामहरूको लागि चाहिँ स्ट्रगल गर्नुपर्ने हुन्छ, या फेरि अब आफ्नो मान्छे कोही छ भने चाहिँ तपाईँहरूले पाउनुहुन्छ। अलराइट गाइज, अनि अरू चाहिँ अर्को कुरा के भन्न चाहन्छु भन्दा हजुरहरूले चाहिँ अब अप्लाई गर्दाखेरि अथवा या भनौँ केमन आइसकेपछि अरू कुनै कामहरू चेन्ज गर्दा चाहिँ तपाईँहरूले चाहिँ एउटा कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ, त्यो हो तपाईँको सिभी होइन। तपाईँको रेजुमीमा चाहिँ तपाईँहरूले एकदमै खतरै ध्यान दिनुपर्छ, यो कुरो चाहिँ ढुक्क हुनु होला। किनकि तपाईँहरूले चाहिँ पहिला प्रिभियस कम्पनी होइन, जुन कम्पनीमा आउनुभयो हो या फेरि जुन कम्पनी आउँदै हुनुहुन्छ त्यो कम्पनीमा कुन सिभीले अप्लाई गर्नुभएको थियो होइन, त्यो सिभी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। किनकि तपाईँहरूले त्यो सिभी अप्लाई गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो एक्सपिरियन्सहरू, आफ्नो डिटेल्सहरू जुन राख्नु भएको छ तपाईँहरूले चाहिँ त्यही राख्नुपर्ने हुन्छ। अदरवाइज तपाईँहरूले सिभी चेन्ज गरेर अप्लाई गर्दा तपाईँहरूलाई प्रब्लम आउन सक्छ है त गाइज। किनकि सिभी चेन्ज गर्दा उनीहरूले चाहिँ फ्रड भन्ने सम्झिन्छ, त्यसैले चाहिँ हजुरहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त। सो म फाइनल्ली खाना खाने ठाउँमा आइसकेँ, अब खाना खाएर फेरि भेटौँला है त गाइज। अलराइट गाइज, अहिले चाहिँ मैले खाना खाइसकेँ। सो अब म फेरि अब साइकल कुदाएर म चाहिँ फोस्टरतिर जान्छु। फोस्टर गएर चाहिँ म सामानहरू बोकेर होइन, अलिक हल्का सामानहरू चाहिँ लिएर फर्किनु पर्छ, किनकि हल्का समस्या प्रब्लम आइरहेको छ अहिलेको समयमा चाहिँ। किनकि टक्क अब हामी चाहिँ अर्को महिना रुम सर्ने भन्ने कुरा थियो अगाडि महिना, अनि किनकि अब त्यस्तै अब रुम सर्नुपर्ने भयो। अनि चाहिँ रुम सर्दाखेरि चाहिँ के भयो, ठ्याक्कै ग्यास पनि सकिदियो के होइन। प्रब्लम कहाँ त्यहाँ बवाल ठुलो प्रब्लम भइदियो कि हामीलाई यो 10-15 दिन, किनकि रुम सर्नको लागि भन्ने बित्तिकै ग्यास पनि सकिदियो। ग्यास सकेपछि घरबेटी प्लस अब हामीले चाहिँ पर पर्सन कति पर्छ त्यति दिन्थ्यौँ। तर अनि 15 दिनको लागि चाहिँ घरबेटीले चाहिँ पुरै पैसा हाल भन्न थाल्यो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ होइन, हामी त्यो 15 दिनको लागि किन पुरै पैसा तिर्ने होइन, किनकि हामीले अर्को ठाउँमा गएपछि अर्को ठाउँमा तिर्नुपर्ने हुन्छ। एकचोटि हाल्यो भने चाहिँ तपाईँको 5 महिनासम्म ग्यास हाल्नु पर्दैन। त्यही भएर चाहिँ अब हामीले चाहिँ 15 दिन चाहिँ हामी किनेर खान्छु भनेर चाहिँ खल्ली हानिदिएको। अनि त्यही भएर चाहिँ अहिले चाहिँ किनेर खानु परिरहेछ होइन। त्यही भएर म भर्खरै खाना खाएर फर्किँदैछु। सो म चाहिँ अब केही सामानहरू लिएर रुममा जानेछु। अनि अर्को कुरा के भन्दा चाहिँ अहिले हामीले कुरा गर्दै थियौँ गाइज होइन, तपाईँहरूले चाहिँ केही कुरामा सिभी अप्लाई हुन्छ नि त, तपाईँहरूले पर्मिट अप्लाई गर्दाखेरि सिभी चाहिँ एकदम ध्यान दिनु होला, किनकि बिना सिभी केही पनि तपाईँहरूको हुन्छ नि केही पनि अगाडि बढ्नै सक्दैन। किनकि तपाईँको जुन रियल सिभी हो त्यो बिना चाहिँ सिभी चेन्ज गरेपछि चाहिँ एकदमै ठुलो प्रब्लम हुनेछ होइन। किनकि मान्छेहरूले चाहिँ फ्रड सम्झिन्छ, किनकि अहिले चाहिँ धेरै उ भइसक्यो होइन, बिग भइसक्यो जस्तै भनौँ न, त्यस्तै भइसक्यो। पहिला पहिला त्यस्तो खासै सुन्ने थिएन, तर आजभोलि आएर चाहिँ त्यही हो होइन, कम्पनी चेन्ज गरेपछि अथवा कम्पनी चेन्ज गर्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने छ। अनि यो साइकल चलाएर आउँदाखेरि चाहिँ क्या मजा आउने कि नेपालमा बाइक चलाए जस्तै फिल आउने क्या, किनकि चट्ट होइन सर्र पटार्यो केही छैन, चट्ट ए पेल्नु परेको छैन, टक्क बटाऱ्यो होइन। तर मैले चाहिँ बिस्तारै चलाइरहेको छु, त्यस्तो स्पिडमा चलाएको छैन, किनकि म भिडियो बनाउँदै थिएँ नि त, म बोलिरहेको छु त्यहाँ होइन। त्यही भएर चाहिँ के अरे तपाईँको चाहिँ स्पिड चलाइन, नभए 45को स्पिडसम्म जान्छ होइन, 45को स्पिडसम्म जान्छ, जुन चाहिँ नेपालमा हामीले बाइक चलाउने भनेको त्यही होइन। लास्टै मजा आयो मलाई चाहिँ बाइक चलाउन होइन, मेरो रुमको ब्रदरको हो। म पनि किन्ने सोचिरहेको छु। ल let's see, अहिले हल्का त्यस्तै हो, सबैको आफ्नो प्रब्लम हुन्छ। यो बाइकलाई हल्का महँगो पर्छ, मैले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ यो बाइकको लागि, तर बिस्तारै किन्ने छु, किनकि यो बाइक किनेपछि मलाई काममा जान आउने एकदमै बबालै इजी हुनेछ, किनकि 10 मिनटमा पुगिन्छ होइन। सर्रै पेल्न पर्ने केही परेन, सर्र बाइक चला जसरी। सो केमेन आइल्यान्डमा कोही पनि आउँदैनुहुन्छ भने यो कुरा चाहिँ तपाईँहरूलाई पनि राम्रो हुनसक्छ यो बाइक, यस्तो बाइकले होइन। सो हल्का राम्रो जब छ, हल्का केही कुराहरू चाहिँ हुन्छ नि त, सबैजना चाहिँ 25 लाख तिरेर आएको हुँदैन, अब कोही आफ्नो मान्छेसँग थ्रु आएको हुन्छ। सो त्यस्तो भयो भने चाहिँ राम्रो जब पायो भने चाहिँ यो बाइक चाहिँ हजुरहरूलाई चाहिँ म किन्नु भन्छु, किनकि यो बाइक बबालै हो होइन। तपाईँहरू लाइसेन्स केही चाहिँदैन, लाइसेन्स ब्लु बुक केही हुँदैन यसको, जस्ट साइकल किने जसरी किन्ने हो, तर काम भने बाइकको गर्छ, गुटुङ टुङ चल्छ बाइक होइन। त्यसैले चाहिँ हजुरहरूले चाहिँ यो बाइक खतरा हुनसक्छ भन्छु। अनि पर्सनल्ली म पनि केही समयपछि किन्ने सोचिरहेको छु, let's see के हुन्छ, सब भगवान् भरोसा होइन। सो I think किन्छु कुनै दिन, अहिलेको अवस्था अब केही समय हल्का टाइम लाग्छ, सबको आफ्नो चिज हुन्छ। सो यो बाइक बबाल, I love you this bike होइन। एन्ड अब म चाहिँ फोरमा पुगिसकेँ। अब यहाँबाट एकैछिनमा म फोस्टर पुग्छु, फोस्टर पुगेर अनि त्यसपछि चाहिँ फोस्टरबाट केही सामानहरू किनेर म फरार हान्छु, फेरि रुममा जान्छु। हल्का आज फेरि धुम्म भइरहेछ क्या, हेर्नु न गाइज होइन, के अरे कस्तो दिन पनि कस्तो धुम्म भइरहेको। अब चाहिँ I think अब यो सिजन सरी अफ सिजन सकिनको लागि चाहिँ यो एकदम तयारी अवस्था हो, किनकि अब यो अफ सिजन सकेपछि यस्तो हावाहुरी हुरिकेन यताउता केही पनि लाग्दैन। सो 2-3 दिन चाहिँ हल्का मौसमले पनि त्यस्तै च्यालेन्ज दिइरहेको थियो कि होइन, यस्तै पानी आउने यताउता भइरहेको थियो। अनि त्यही पानी आएको कारणले चाहिँ म मस्त अनि रुममै सुतिरहेको अवस्था थियो होइन। अनि आज चाहिँ केही सामान चाहियो, खानु त पऱ्यो, केही लानु त पऱ्यो होइन। त्यसैले चाहिँ निस्केको रुमबाट यसो भिडियो सिडियो पनि बनाउँछु भनेर, तर भिडियोको फेरि माइकमा चार्जै नै रहेनछ, त्यो भएर हल्का तनाव भयो। सो म फाइनल्ली गाइज होइन वेस्ट बेको फोस्टर आइसकेँ। अब यहाँबाट केही सामानहरू लिएर जान्छु होइन। भिडियो चाहिँ कन्टिन्यू जारी नै रहन्छ, अनि केही कुराहरू अझ हामी गर्ने छौँ है। सो म यहाँ चाहिँ बाटो काट्नुपर्ने हुन्छ होइन। यहाँ फेरि बाटो काट्दै लास्ट ध्यान दिनुपर्छ कि गाडी पुवा गरेर आउँछ कि होइन, पछाडि यस्ता उता हेर्नुपर्ने हुन्छ, पछाडि कोही छैन भने चट्ट लाएर सर्र बाइक हिँड्नेको मजा यस्तै छ कि, कति मजा यार। अनि चट्ट फोस्टर हेर्न सक्नुहुन्छ, म फोस्टरमा आइसकेँ कुटुङ टुङ पारेर। अनि आज चाहिँ खासै भिडभाड छैन, किनकि आज चाहिँ अब हल्का पानी पानी पनि परिरहेको छ। अनि डे टाइममा खासै त्यस्तो मान्छे पनि हुँदैन, इभिनिङ टाइममा जानुपर्छ, मान्छेको घुइँचो हुन्छ होइन। त्यही भएर चाहिँ अब म टक्क यहाँ पार्किङ गरेर भित्र छिर्नेछु।
अल राइट गाइज, अहिले चाहिँ म सामान लिएर निस्किसकेको छु। अनि अब म यहाँबाट टक्क यहाँ भ्यू हेर्न सक्नुहुन्छ। आज टक्क अलिक हल्का पानी परेको कारणले गर्दा हल्का हुन्छ नि गुम्म परेको मौसम छ। सो म अब ट्याक्कै यहाँबाट रुममा जान्छु है त। अल राइट गाइज, अघि हामी कुरा गर्दै थियौँ होइन, अब सिजन सुरु भएको छ यताउता भनेर। अनि मलाई पर्सनल्ली पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ होइन। पर्सनल म्यासेज गर्नलाई चाहिँ हजुरहरूले चाहिँ मलाई फेसबुक पेजमा म्यासेज गर्नु होला होइन, किनकि मैले पेजमा चाहिँ रिप्लाई गर्न सक्छु, नभए अन्त चाहिँ म पर्सनल एकाउन्टमा चाहिँ म म्यासेज गर्न सक्दिनँ होइन। हेर्न सक्नुहुन्छ हाम्रो बिच, हाम्रो समुद्र पनि खतरा उर्लिएर आएको छ होइन। वा खतरा उर्लिएछ हौ समुद्र। सो हेर्न सक्नुहुन्छ गाइस समुद्र, टक्का कस्तो छाल आइरहेको छ कि हेर्नु होला होइन, दामी छाल आइरहेको छ होइन।
ओके साथीहरू, अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँ चट्ट भ्यू पनि हेर्न सक्नुहुन्छ होइन तपाईँहरूले। अब यहाँबाट चाहिँ म निस्किन्छु। अब यहाँबाट सर्र सिधै घर जानेछु। टक्क अलिअलि सिम सिम पानी पनि परिरहेछ, त्यही भएर चाहिँ अब हल्का बत्तिनु पर्ने हुन्छ, हल्का रफ्तार बढाउनु पर्ने हुन्छ बाइकको। अब म गुटुङ टुङ पारेर बताउँछु। अनि साथीहरू, अब आजको भिडियो चाहिँ हजुरहरूलाई कतिको मन पऱ्यो होइन। I think अब खासै अब नलेजवाला भिडियो बनाउनलाई चाहिँ हल्का मलाई इन्फर्मेसनहरू पनि चाहिन्छ होइन। केही कुराहरू नबुझिकन यसो हावा ताल्ने भिडियो बनाइदिन पनि भएन, यस्तो कुराहरू मान्छेहरूलाई चाहिँ नचाहिने कुराहरू पनि भनिदिनु भएन। त्यसो चाहिँ आफूले जति बुझेको छु त्यति नै भिडियो बनाउने छु होइन। म चाहिँ अब रफ्तारले यो बाइकको चाहिँ स्पिड हल्का बढाएर म जानेछु, किनकि पानी परिरहेको अवस्था थियो बिस्तारै होइन, सिमसिम पानी थियो, अनि त्यो भएर बताउँदैछु। अनि त्यही गाइज, अब अरू त खासै के भनौँ र खै भने जस्तो होइन। अब भिडियो चाहिँ अब I think अब भिडियो यहीँ इन्ड गर्छु मैले। अनि किनकि अब भिडियो चाहिँ अब धेरै लामो नै बनाउन मन छैन, किनकि अब खासै धेरै कुराहरू पनि छैन। सो आज चाहिँ मेन टपिक भनेको चाहिँ सिजन सुरु भयो। अब हल्का हजुरहरूले चाहिँ सिभीहरू चाहिँ हल्का दह्रो बनाएर अप्लाई गर्दाखेरि अथवा हल्का केमान आइल्यान्डमा हुनुहुन्छ भने हल्का सिभी दह्रो बनाएर होइन, अनि अप्लाई गर्दा भयो भने कतै काम पाउन सक्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ त्यो उद्देश्यले चाहिँ मैले भिडियो बनाएको छु। I think हजुरहरूले चाहिँ मन पऱ्यो होला। अनि केही कुराहरू सोध्न मन छ भने मलाई पर्सनल्ली फेसबुक पेजमा चाहिँ हजुरहरूले चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ होइन, फेसबुक पेजमा है। फेसबुक पेज चाहिँ आशिष राउत, मेरो चाहिँ युट्युबमा जुन चाहिँ प्रोफाइल छ त्यही नै मेरो फेसबुक प्रोफाइल छ, सरी फेसबुक पेजको है। मेरो आफ्नो पर्सनल एकाउन्टमा म रिक्वेस्ट पठाउनुहुन्छ भने चाहिँ सरी फर that है। म चाहिँ किनकि हजुरहरूलाई चाहिँ एक्सेप्ट गर्न सक्दिनँ त्यसमा चाहिँ, किनकि मेरो आफ्नै पर्सनल एकाउन्ट हो, त्यसमा चाहिँ मेरो पर्सनलै कुराहरू मात्रै हुन्छ। त्यसैले चाहिँ मैले हजुरहरूलाई चाहिँ त्यहाँ चाहिँ एक्सेप्ट गरेर कुरा गर्न सक्दिनँ। सो मलाई फेसबुक पेजमा मेसेज गर्नुहुन्छ, एस सधैँ हजुरहरूलाई चाहिँ welcome छ। म जति बेला टाइम मिल्छ त्यति बेला हजुरहरूलाई चाहिँ म रिप्लाई गर्नेछु। अनि यति भन्दै आजको भिडियो चाहिँ एन्ड गर्छु। अनि लास्टमा के भन्न चाहन्छु भन्दा कि प्यासेन्स, हजुरहरूले चाहिँ एकदम प्यासेन्स राख्नुपर्ने हुन्छ। हजुरहरूको यदि भिजा आएको छैन या फेरि केही कारणले चाहिँ ढिला भएको छ भने एन्ड हजुरहरूले जे पनि काम हार्दै हुनुहुन्छ हजुरहरूको पुरा होस् होइन, सबै कुरा राम्रो होस्। यदि कोही केमान आउँदै हुनुहुन्छ भने केमान आएर भेटौँला, अनि कोही केमान हुनुहुन्छ भने कतै भेट्नुहुन्छ भने हाई हेलो गरौँला। सो यति भन्दै आजको भिडियो एन्ड गर्छु। पानीले पनि तन्को हानिसक्यो मलाई, सो त्यसैले मेरो साइकलको स्पिड रफ्तारमा छ। So thank you so much for watching this video guys, फेरि भेटौँला, छिट्टै भेटौँला भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु है त guys. Thank you so much.